Hello guys, good afternoon and namaste to everyone. Welcome back to my YouTube channel. And तपाईहरु सबै सन्चै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि सबैजनालाई ढोक दिया टक्क लाएर। अनि घाम चाहिँ एकदमै चर्को लागिरहेको छ हैन। म कालो मान्छे पनि तिलिक्क टल्किरहेको छु। अनि टक्क लाएर मैले चाहिँ खाना खाएर नुहाएर म अब जाँदैछु गोठातिर। टक्क लाएर नुहाएको थिएँ। अनि अघि चाहिँ पैसा राखेको थिएँ गोजीमा, त्यो चाहिँ भिज्यो। त्यसैले मैले यस्तरी सुकाइरहेको छु पुरा कपडा स्टाइलमा पैसालाई पनि। यो चाहिँ फेरि खाने पैसा होइन, यो चाहिँ योलाई चाहिँ दाना लिने हो। अब भैँसीलाई पानी खुवाएर अनि मैले उतैबाट दाना लिएर आउँछु टक्क लाएर होइन। अनि के गर्दै हुनुहुन्छ तपाईँहरू? म चाहिँ टक्क लाएर जाँदैछु अब गोठातिर यो घाम खानलाई। कालो यहीँ कालो छु, अब झन् अफ्रिकन जस्तो बन्न बेर छैन। Let's see. अनि टक्क लाएर मौसम चाहिँ एकदम नै बब्बाल गरिरहेको छ। त्यो तपाईँहरूलाई पनि थाहा नै छ होला, बब्बाल त के भन्नु, गर्मीले पाक्छ, मान्छेहरू पाक्छ। टक्क लाएर मकै हेर्नुहोस् न, मकै। मकै चाहिँ एकदमै है, एकदमै मभन्दा 2 गुणा ठुलो भएको रहेछ। कोही कोही मकै त 3 गुणै छ। अब त्यही माथि डल्लो मान्छे म होइन, के कम्पेयर गर्ने मकैसँग। म चाहिँ टक्क लाएर मेरो भैँसीलाई छोडिदिन जाँदैछु। टक्क लाएर तपाईँहरूलाई बोका पनि देखाउँछु है, बोका। अघि चाहिँ पसलमा म अघि नै गएको थिएँ, बट अघि चाहिँ मान्छे आएको थिएनन्। भर्खर पनि नयाँ जस्तो लाग्यो है, यसो हेर्दा चाहिँ खोलेछन् कि आएर रहेछन् भर्खर चाहिँ। ल टक्क लाएर यस्तो छ मौसम चाहिँ होइन, एकदम बब्बाल छ फिलहाल चाहिँ। देख्न सक्नुहुन्छ पुरा यो सिजन भनेको चाहिँ एकदमै हरियालीको हो। अनि एकदम नै नेचर चाहिँ ग्रिन छ, जङ्गल पनि। टक्क लाएर मस्तले नुहाइयो एक हप्तापछि। के गर्ने, जाडोमा त एक महिना एकचोटि नुहाइन्छ। ल हेर्दै गर्नु होला, म भिडियो बनाउँदै गर्छु। म चाहिँ गोठा आइसकेँ होइन, टक्क लाएर यिनीहरूलाई अब छोडिदिन्छु पनि। टक्क लाएर साला यो बोका चाहिँ कराएको कराएकै छ क्या। अनि टक्क लाएर अब छोडिदिन्छु, त्यसपछि पानी खान्छ, एकछिन चर्छ भैँसी चाहिँ। तबसम्म म चाहिँ यसो तपाईँहरूलाई गफ हान्छु होइन। फर्स्ट अफ अल चाहिँ अब छोडिदिनु पऱ्यो यो भैँसीलाई। अब यो बाख्राहरूलाई पनि छोडिदिनु भने फेरि कता कता गएर मलाई सताउँछ। यिनीहरूलाई चाहिँ घाँस हालेर मात्र छोडिदिने अब। ए मम्मीले मलाई के अरे मकैको पात लुसेर लिएर बाख्राहरूलाई हालिदिनु भन्दैछ, बट मैले बिर्सेँ, अहिले हालिदिनु भयो होला। अब त्यही हो, let's see है गाइज। चट्ट लाएर भैँसी पनि छोडिदिएँ, त्यहाँ पुगिसक्यो त्यो चाहिँ। अनि यस साला बोका चाहिँ कराएको कराएकै चुपुको नखाएर भयङ्कर। यो चाहिँ त्यसको माउ अनि त्यो पाठी, यो चाहिँ बोका हो। टक्क लाएर उहाँ चाहिँ हिल्छन् पुरा नाङ्गै हिँडिरहन्। यस्तै छ यहाँको अब माहौल चाहिँ यस्तै छ। आज सन्डे, भोलि फेरि स्कुल छ, भोलिबाट भ्लग आउँदैन फेरि एकछिन। के गर्ने, यस्तै छ होइन, पढ्नु पनि पर्यो। साला बोका कति कराएको है, साला बोका होइन, यो अर्को पाठी पो कराएको रहेछ मान्छे। हेर्नु न यो के अरे माउले फेरि खै यिनीहरूले दुध त खान्न के, तर कत्रा बनाएर बुबु पनि यति ठुला खाइदिउँ क्या हो। हा हा हा, मजाक गरेको है। घाँस चाहिँ मिठो गरेर खान्छ त के हो, चट्ट लाएर यिनीहरूले त। हिजो हालेको भिडियोमा है खासै भ्युज नै गएन यार, मान्छेले हेर्दै हेर्दैन यार आजकल त मेरो भ्लग नै, किन होला यस्तो इन्ट्रेस्टिङ भिडियो बनाउँदा नि यार, होइन कि कसो? बोका, यो हो बोका, यसको ठुलो छ आँखा। या यो हो यसको के बाख्रा, यसको ठुलो छ आँखा। आहाहाहा। ल कस्तो छ तिमीलाई, के छ तिम्रो खबर? जति तिमीलाई सम्झिन्छौ नि त्यसको सम्झिरहेको छु डबल। टक्क लाएर होइन, म यसो बाख्राहरू चाहिँ कता गयो हो कि भैँसीहरू चाहिँ कता गयो हेर्नुपर्छ। फेरि अरूकोमा गइदियो भने त बिजोग पो पार्छ त यार। ए यहीँ चरिरहेको रहेछ। एउटा अरूकोमा चाहिँ नगए हुन्थ्यो, अरूकोमा गयो भने त कराउँछन् कि फेरि। ल टक्क लाएर म चाहिँ ऱ्याप हान्छु छोटो, सुन्नु है त। मेरो ऱ्याप, मेरो त होइन अरूको, बट मैले सुनेर उसो गरेँ, तपाईँहरूले सुनाउनुला। कस्तो छ तिमीलाई, के छ तिम्रो खबर, तिमीलाई जति सम्झिन्छौ नि त्यसको सम्झिरहेको छु डबल, सँगै बगिरहेछ माया एउटै नभए नि बगर, तिमी जस्तै सुन्दर छ अरे भन्छ तिमी बस्ने सहर। थाहा छैन कहाँबाट शङ्काको काँडा छिरिरहेछ, तर तिमी बुझ्छौ तिमी बिना टुकी निभिरहेछ। नपर भरमा म टाढा हुन्छु तिमीबाट, जस्तो कि गुलियो छुटिन्न कहिले चिनीबाट। सुक्खा छ जीवन तिमी पानी बनिदेऊ, कहिले अँगालोमा बाँध कहिले गाली गरिदेऊ। माया खाली खाली राख्छ राज्य खै किन हो कुन्नी, तिमी आऊ केही नसोची मेरो रानी बनिदेऊ। माया ढुङ्गा खोज्दा देउता होइन, हिरा खोज्दा मोती पाए, लोभी होइन मन आफ्नै आँखा हुन्छ दोषी प्राय। नसकेपछि थाम्न भार तिम्रो जवानीको, ती तिम्रो चप्पलहरू उजुरी बोकी आए। पछ्याउँदै छाया तिम्रो मनी अघि बढिरह, माया छ भने के नै छ र धनी गरिबमा, ऐना बनाइराख मलाई तिम्रो कोठाभित्र, अनि देखाउ भएको तिम्रो सबै नकाब थरी थरीका। सुगन्ध यति मिठो तिमी पारिजातको फुल, सधैँ पोलाइराख्ने तिमी सिन्तारीको मूल। होला केही खोट तर मेरो लागि जुन हामीलाई देख्दा डाहा गर्ने सबै अभागी नै हुन्। तिमीलाई छुन खोज्नेहरूका हातलाई थिचेर फाल्न, तिमी ढुक्क हुनु तिमीलाई कोहीले टिपेर लान्न। दुःख सुख साग सिस्नो मात्र निधारको कुरा, सँगै पुगौ गन्तव्यमा एक्लै जितेर जान्न। थाहा छ मलाई कसैले एकचोटि फर्केर हेरेन, सायद छोड्यो भाग्यले निधारमा दोषी लेखेर। माया संसारकै म महँगो खुसी किनिदिन्छु मात्र, तिमी टाढा नजाऊ रित्तो गोजी देखेर। आहा, यति हो, योभन्दा उठ्ने आउँछ बिच बिचमा, तर योभन्दा बढी चाहिँ नगीत गाऊँ होला। मेरो गीत सुनेर यहाँ बोकाले पनि पुरा स्माइल दिइरह टक्क लाएर। अनि मैले ऱ्याप त हाने होइन, यो ऱ्याप चाहिँ सुनेर तपाईँहरूलाई थाहा नै छ पक्कै पनि यो ऱ्याप कसको भने यो ऱ्याप चाहिँ तुकी दाईको हो, निरज मल्ल ठकुरी दाईको। सबैलाई थाहा नै छ यो ऱ्याप चाहिँ एकदम नै भाइरल ऱ्याप हो नि त दाईको। अनि यो ऱ्याप नसुन्ने चाहिँ कमै हुनुहुन्छ होला है त भनौँ। अनि दाईको लाइनहरू पनि यस्तो मिठो छ, दाई कवि पनि हो नि त होइन। एउटा दुईवटा लाइन सुनाउँछु म। यो चिठी लेखेँ आज तिम्रो लागि, हालखबर के छ मलाई चासो छैन, लाग्थ्यो बलियो छ हाम्रो प्रेमको डोरी, खासमा कपासको धागो रहेछ। यो चिठी लेखेँ आज तिम्रो लागि, हालखबर के छ मलाई चासो छैन, लाग्थ्यो बलियो छ हाम्रो प्रेमको डोरी, खासमा कपासको धागो रहेछ। जहाँ छोड्यौ त्यहीँ छु म, मलाई तिम्रो प्रेमको खाँचो होइन, कति हिँड्दै काँडे तारमा फर्केर फेरि त्यही बाटो गइन। कति हिँडे होइन, एक्लै हिँडे होला सायद, एक्लै हिँड्दै कति काँडे तारमा, तर फर्केर फेरि त्यही बाटो गइन। हा हा हा, खतरा छ यी फेरि दाइको शब्द चाहिँ यस्तो मिठो हालेको छ। नेचर हेर्दा यस्तो नेचर पनि यस्तो बब्बाल छ कि हरियाली। ऊ त्यो डाँडातिर जान पाए क्या बब्बाल हुन्थ्यो होला। यो उस फेरि गर्लफ्रेन्डसँग मिल्छ। अब यस्तो छुटेछ भने तपाईँहरूको, मेरो त लभ नै परेको छैन, न मलाई यस्तोमा इन्ट्रेस्ट छ भनौँ होइन। तपाईँहरूको लभ परेर छुटेको भए चाहिँ मिल्छ है। फोन गरेको थिएँ त्यो दिन पनि, तिमी व्यस्त अरूको हात समाउन, दैवले पनि के गर्न सक्थ्यो जब तिमीलाई नचाहेनौ हात हटाउन। वाह वाह वाह। त्यही त हो नि ठिक्क लाउने खाने उमेर, पैसाप्रति कुनै मोह थिएन मनको हामी कुबेर। धोका दिने होला भुल्यौँ, असल कर्म तिरै भुल्यौँ, धेरै देखे बाउको प्रगतिमा रुने, धेरै देखे गाउँमा बाउको प्रगतिमा रुने। वाह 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 वाह। तिमीलाई उज्यालो दिने त्यो तुकी रहेन, आफूलाई नै बदल्छु, तिम्रो स्वभावमा कुनै मुना थिएन, भन कसको लागि म मदन बनु। वाह वाह वाह। आफै कविता भन्ने आफै वाह गर्ने पागल जस्तो भयो बिहान। यता म हाँस्ने फेरि उता फेरि भैँसी फेरि कहाँ छिर्ला यार, मजाले चरे त हुन्थ्यो। ए खोलामै रहेछ र अन्त ठिकै छ। यो ढुङ्गा यस्तो टाटेको रहेछ नि, बाबा चाकै डढ्यो बे। यस्तो टाटो रहेछ नि यो ढुङ्गा यार। ल टक्क लाएर। अनि मैले अब धेरै जस्तो भिडियो चाहिँ त्यो गोठाकै बनाइरहेको हुन्छु, किनभने अब बिहानबाट बनाउने काम कुरा हुँदैन। अनि दिउँसो मेरो काम भनेको यही गोठा हुने हो, त्यही भएर यहीँको भिडियो बनाइरहेको हुन्छु। अनि त्यसपछि यस्तै छ है नेचर, गाउँतिरको नेचुरल भ्यू चाहिँ यही नै हो। नेचर भाइब पनि दिइरह राम्रो।
नेचुरल भ्यू पनि यस्तो बब्बाल छ होइन, जता हेऱ्यो हरियाली जङ्गलहरू होइन, पारीहरू डाँडा पाखा यस्तो बब्बाल गरेर आकाश पनि होइन, एकदम नै गुड छ है, गुड छ, गुड गुड होइन, एक्सिलेन्ट छ क्या। हे यो डाँडा पाखालाई हेर्दै म गीत गाउँछु एउटा। डाँडा पाखा चराले तिम्रै गीत गाउँछ। ऊ पारी डाँडा पनि बाटो खनेर रहेछ क्या। म नि अनि अस्ति भर्खर हेरेर बल्ल थाहा भयो क्या छिम क्या। यहाँनिर चाहिँ रोड लगेको रहेछ, यहाँबाट अलि नदेखेको हुनसक्छ, अलिअलि देखिरहेको, तपाईँहरूले देख्नुहुन्छ कि नै। त्यति त्यहाँ रोड लगेर रहेछ, मैले नि अस्ति भर्खर देखेको कि कहिले खनेको रहेछ र त्यहाँ रोड यार डोचोहरूले यतै जोडेर रहेछ जोत्नलाई त, कहिले गरेर रहेछ खै मलाई थाहा भएन। अनि यो चाहिँ मलखाट, अब मकै रोप्ने सिजन सकिन लागिसक्यो। ए मकै रोप्ने सिजन भन्दा कि अब कोदो रोप्ने सिजन चाहिँ सकिन लागिसकेन नि। अब कतिले चाहिँ सक्नुभयो, सकेको त छैन सिजन, बट रोप्दै हुनुहुन्छ। हाम्रो पनि छ टन्नै नै अझै होइन रोप्नलाई। अनि टक्क लाएर यस्तो छ। के छ तपाईँहरूको जुङ्गा चाहिँ बब्बा लगाएको छ है मेरो दारी चाहिँ, जुङ्गा चाहिँ जुङ्गा चाहिँ अलिअलि मात्र आएको छ। मेरो साथीहरूको आएको जुङ्गा चाहिँ, मेरो फेरि दारी आएको कक्षामा कोहीको छैन दारी, मेरो मात्र यत्रो लामो लामो दारी। हिही नामै दारी राख्नु पर्छ जस्तो छ रेखा। लास्टमा त म जाने पसल चाहिँ यहाँ माथि है, सूर्य दाईको पसल छ त्यहाँ सिम चाहिँ। तपाईँहरू यता आएको बेला पसल चाहियो भने चाहिँ त्यहाँ पसल छ, टक्क लाएर सानोतिनो पसल, सानोतिनो भन्दा नि लगभग सब कुछ पाइन्छ चाहिने जति सामानहरू, त्यस्तो ठुलो ठुलो सामान नपाए पनि बेसिक कुराहरू चाहिँ। करा साला बोका करा नै भयङ्कर काम छैन तिमीहरूको। यस्तै छ यस्तै छ, कति आफ्नो अनुहारमा त देखाउनु रेखा लास्टमा त। तपाईँहरूलाई म एउटा के सुनाउँ, तपाईँहरूलाई म एउटा गीत सुनाउँछु नि त, सुन्नु नि त ल है। कुन गीत सुनाउँछु भने आफूतिर देखाउनु न, यता नेचरलाई देखाउने गीत गाउँछु एउटा। उकाली ओह्राली गर्दै के हो के हो कहाँ कहाँ उडी उडी बसी बसी हिँडी हिँडी दुखी दुखी किन चर्नु पर्थ्यो र माया डाँडा पाखामा गाउँघरको केटाले लग्यो पाखामा है डाँडा पाखामा। यस्तै छ है, यस्तै छ बोलास त पारा मेरो। म चाहिँ एकदम नै साधारण व्यक्ति, म फ्रीस्टाइल पनि हान्न आउँछ मलाई। म एकदम साधारण व्यक्ति, छैन मेरो त्यस्तो गलत नियत, यो खाँदिनँ त्यस्तो बियर सियर रक्सी गुटखा, या खाँदिनँ म सुत्ता, या तिमी केटाहरूको ठुट्टा खै के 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 साला बोला जस्तो भइहाल्छ। कति कराएको बे यत्रो हालिदिएर खाएर नि महाले भैँसी चाहिँ माथि ल हेर्दै गर्नु है, म उसो गर्छु, यति स्किप गरेर फेरि भिडियो बनाउँछु थिएँ। अनि यहाँ आइसकेँ, किनभने योहरूलाई चाहिँ योहरू उहाँ यो गोठ माथि थियो, अनि यहाँ के अरे उता बाँध्न लाग्छ भने कि साले भागेर यहाँ आयो कि यिनीहरू। हेर्नु न अघि भर्खरै मौसम कस्तो थियो, भर्खरको भर्खर हेर्नु न यता कस्तो गरिसक्यो। अब पानी आउँछ कि राति स्योर चट्क नानी, त्यही हो, गरम मोबाइल चार्ज गर्नुपर्छ, मुभी तान्नुपर्छ, किनभने समस्या छ कि गाउँमा फेरि लाइन गयो टावर नि जान्छ हेर्नु। धन्न आजकल त छिटो आउँछ भनौँ कि, पहिला पहिला त 3-4 दिन हराउँथ्यो पानी आयो भने त, आजकल त जस पहिलाभन्दा चाहिँ धेरै राम्रो भएको छ भन्नुपर्छ। त्यही हो, अरू केही होइन। अलि बिजोग छ कि गाउँतिर चाहिँ। यो चाहिँ चरिरह होइन, एकछिन अब चराउनु पनि पऱ्यो, त्यस्तो किन आत्तिने र। म कति बजी आएको पनि र यार, साह्रै अब त म त आधी घन्टा त भएछ क्या म आएको। ए हेर्नु हेर्नु न यार, यो ढुङ्गा टेकेर बसेको सालो गुल्ठिन लाग्यो ढुङ्गा, ल धन्नै गुल्ठी गएर ढुङ्गा यस्तो सालो गरेको त मासलाई गएको अरे, अन्त गयो नि के हुन्थ्यो नि, त्यही भने यसो होइन बाजाले राखे जस्तो लाग्थ्यो, त्यही भएर किन गुल्ठाउनु त नि।
कति दुःख गरेर राखेको सामान। पहिला चाहिँ हाम्रोतिर कस्तो थियो भने यो घर पनि मान्छे बस्नुहुन्थ्यो, अनि आजकल त यो घर मान्छे बस्नुहुन्न। अनि पहिला चाहिँ ऊ यो घर, यो यहाँ एउटा घर छ कि यो गोठान्दा एउटा घर छ, अनि त्यो घरको, यो घरको र यहाँनिर एउटा घर थियो, यो घर, अनि यता चार घरको चाहिँ पानी यहाँ लिन आउँथ्यो कि। पहिला एउटा मात्र धारा थियो यहाँ। अनि हाम्रो फेरि हाम्रो मेरो घर तल छ नि त, हाम्रो घर अलि घर अगाडि बाटो उता चाहिँ एउटा धारा थियो, त्यहाँ फेरि तिन घरको थियो पानी लिने होइन, तिन होइन चार घरकै। अहिले त फेरि डेभलप भयो क्या हाम्रोमा, डेभलप भन्दा पनि पानी चाहिँ घर घरै छ, एक घर एक धारा भन्ने छ होइन। अहिले चाहिँ धेरै नै विकास भयो। पहिला चाहिँ यहाँ पानी लिन आउँथ्यो कि, यहाँ नुहाउनु नै आयो, दुई तिनचोटि नुहाउनु नै आयो, कपडाहरू यहाँ धुन्थ्यो पहिला मान्छेले। अहिले त कहाँ धुने, अहिले त घर घरै पानी छ। पानीको चाहिँ अभाव छैन है फेरि हाम्रोतिर। पानीको कोही कोही बेला एक दुई दिन चाहिँ अभाव हुन्छ, हुन्छ भन्दा पनि त्यो त उसमा मात्र हो कि। कुनै बेला चाहिँ त्यो टङ्कीमाथि चाहिँ जुन मूल हो, मुहानमा चाहिँ उसो भयो भने, के अरे, पाटहरूले तालिदियो भने चाहिँ पानी सुक्यो भने, नभए त सुक्दैन खासै, बर्खामा सुक्दै सुक्दैन। अहिले त पानी चाहिँ इनफ छ, जस घर घर धारा। पहिला चाहिँ अलिक दुःख थियो कि पानीको हल्का, खोलाबाट लिनु पर्थ्यो, भाँडा नि खोलामा माझ्नु पर्थ्यो, यही खोलामा यो तल जान्थ्यो पानी। नुहाउने पनि पहिला यही खोला नुहाइन्थ्यो पहिला त यार। अहिले त घरै छ धारा, धारामै नुहायो, खोला एउटा ठुलो खोला जाने ठुलो खोला जान्छन्, चिल छ। यो भैँसी चाहिँ के क्युट छ है, म्या कालो छैन कि सेतो छ यो भैँसी। हाहा, सानो थियो यार, यत्रो भएर नि अहिले त फेरि यत्रो जन्माइसक्यो सालेले। पहिला यत्रैमा लिएको क्या हामीले, ए यो छ नि, यसलाई यत्रैमा लिएको, यो अरूको 14,000, 12,000मा किनेको त्यतिखेर हामीले 12,000मा लिएको, यत्रै थियो। दुईवटा थियो, अर्को नि पाडी थियो, त्यसलाई चाहिँ बेचेको थियो। त्यो एकदम अखरेको थियो, जुन हाम्रै थियो होइन, जुन आफ्नै उसो आफ्नै। पहिला हाम्रोमा एउटा बुढो भैँसी थियो कि, कति 14 वर्षको कि 15 वर्षको होइन, वर्ष धेरै होला, तर 12चोटि ब्याएको के, 12चोटि ब्याएको हो क्या हो, त्यतिको थियो। त्यसलाई चाहिँ हामीले बेचिदिएको, कति ठुलो थियो त्यसको ज्यान चाहिँ। अनि यता गलगोटीतिर कसले लग्नु भएको थियो, 32मा कि 33मा हो। त्यति पैसा चाहिँ नपाउनु पर्ने, बट पारे पनि भन्नु न, दियो भन्नु। अनि त्यसपछि चाहिँ त्यसलाई बेचेर चाहिँ यसलाई लिएको। अनि त्यसले जन्माएको चाहिँ एउटा थियो कि, अनि यो जत्रो थियो, अनि टक्क दुइटालाई पालेको। अनि त्यो चाहिँ एकदम अखर्याएको क्या, हान्ने। अनि त्यसलाई चाहिँ बेचिदियौँ, अनि योलाई चाहिँ राखेको, चाहिँ एकदम सन्तुक्यानी। यो नै हरामी छ, अरूलाई त हान्छ, मलाई त खासै हान्दैन। अरू अरू मान्छेलाई त देख्यो भने त हान्न खोज्छ। अब यसले चाहिँ दुईचोटि ब्याइसक्यो यो चाहिँ, योभन्दा पहिलाको चाहिँ बेचेको 14.5मा हो क्या, 145मा होला सायद। अनि यो चाहिँ फेरि दोस्रोचोटि ब्याएको, दोस्रोचोटिको चाहिँ त्यही हो, यसको छाउरा, छाउरा के भन्छ, पारी भन्छ होला। अब चाहिँ फेरि ब्याउने छ कि भन्ने सम्भावना छ, ब्याउने छ होला सायद। अब ब्याउने चाहिँ यो ब्यायो भने चाहिँ अब चाहिँ मङ्सिरतिर हो क्या हो, यो ब्यायो भने चाहिँ सायद। मलाई ठ्याक्कै थाहा छैन। राँगो लगाइदिएको खै भयो कि नै। मम्मीले यसले दुध दिन पनि छोडेको क्या आजकल। अस्ति एक दिन चाहिँ लास्ट दिनतिर डोको दुध चाहिँ अलि नुनिलो थियो अरे, नुनिलो भयो भने चाहिँ भएको हुन्छ अरे कि भन्नु चाहिँ, राँगो लगाएपछि चाहिँ यो चाहिँ ब्याउनु के अरे जन्माउने छ है भन्ने हुन्छ अरे। त्यही भएर छ होला भन्नु चाहिँ छ होला सायद है, हुन्छ होला। भयो भने चाहिँ फेरि दुध घिउ खान पाइन्छ। हाहा। अब म नि 12 हो, 12 पछि नि गाउँमै बस्छु होला, बस्नु त एकछिन त। बस्दैन भने, नभए बस्यो भने त खान पाइन्छ, बजार गइयो भने ठिकै छ। Let's see के हुन्छ 12 पछि, अब हेरौँ। फर्स्ट अफ अल चाहिँ रिजल्ट हो, रिजल्ट अच्छा भयो भने अच्छै हुन्छ, अच्छा भएन भने अच्छा हुन्न। त्यही हो, अब धेरै गफ नहानौँ। म फेरि एक नम्बर गफाडी है, तपाईँलाई थाहा नै छैन, म त एक नम्बर गफाडी, गफले चाहिँ लट्ठै पारिदिन्छु। भन त म रियालिटी कुरा भन्छु है, त्यो 10 लाखको चिया खाएँ मैले त भन्दिनँ, त्यस्तो भन्दिनँ, त्यस्तरी गफ चाहिँ लाउँदिनँ, म भएकै कुरा गर्छु। तर भन्न चाहिँ समयलाई चाहिँ उस गरिदिन्छु क्या। कोही मसँग बसेर कुरा गर्दैछ भने चाहिँ उसलाई चाहिँ मैले समय गएको थाहा नै नपाउने गरेर गफहरू, कुराहरू, ए, के के कुरा भनिरहेको हुन्छु क्या। अब त्यही हो, मलाई कक्षामा केटाहरूले पनि गफाडी भनिरहेको हुन्छ साथीहरूले। कुरा गर्नलाई चाहिँ गरेको गरेकै, त्यस्तो गफाडी चाहिँ होइन, गफ हान्नेवाला गफाडी चाहिँ होइन है फेरि म। त्यस्तो गफ 5 लाखको चिया खायो, 10 लाखको चिया खायो भन्नेवाला गफाडी चाहिँ होइन। त्यही हो, अब यिनीहरू चाहिँ चढ्दैछ, अब 2 मिनट जति चढाएर मैले लगिहाल्छु, लग्नै पर्छ, घर पनि काम छ फेरि अरू नि। त्यहाँ दाना लिइदिनु जानु होस् कुखुरालाई टक्क लाएर। अब हेर्दै गर्नु होला होइन, टक्क लाएर म चाहिँ अब यिनीहरूलाई बाँधेर भिडियो बनाउँछु है त गाइस। चाहिँ आइसकेँ पुरा दाना पनि लिएर, तर मौसमले चाहिँ के भन्न लाग्यो भने पानी आउँछु म दन्केरु। बाबा टट्टो पानी आएर होइन, देख्न सक्नुहुन्छ। टक्क लाएर म चाहिँ अब यो सिमीहरू सानो हो, अब अहिले भिडियो बनाउँछु, हेर्दै गर्नु है। पानी पनि आएको थियो होइन, अझै पनि आइरहेको छ भनौँ, त्यस्तो ठुलोको चाहिँ आएको छैन नि। पानी चाहिँ आएर नि बिरासिसक्यो, अघि चाहिँ ठुलो आएको थियो, भरे चाहिँ बिरासिसक्यो टक्क लाएर होइन। अब चाहिँ मेरो काम भनेको मम्मीहरूलाई नास्ता त बनाइदिनु छ, रोटीहरू हाल्न। त्योभन्दा पहिला चाहिँ अस्ति मकैको चाहिँ पात ठुचेर बाख्रालाई दिन हो। यो पाटाको होइन, योभन्दा तल्लो पाटाको। म अब जाँदैछु टक्क लाएर, हेर्नु है त के गर्ने, अब गाउँमा बसेपछि काम त गर्नु पर्यो नि त। सेते पनि यहीँ बसेर रहेछ कि अझ। काम चाहिँ गर्नुपर्छ है टक्क लगाएर। पानी आइरहेको छ, मान्छेहरू कोही निकाले छैन बाहिर त। भर्खर त्यस्तो मजाले गेम खेल्न पाए मजा आउँथ्यो। अब के गर्ने, काम त गर्नु पऱ्यो। यहाँ चाहिँ कोदो रोपिसकेको छ है, देखाउन पनि देखाउँछु म। हाम्रो यो पाटामा चाहिँ कोदो रोपिसकेको छ टक्क लाएर। मैले चाहिँ यसैको पातहरू लुसेर, धेरै त लुच्दिनँ, हल्का लुसेर चाहिँ उस गर्छु। यही हो उस चाहिँ के अरे पाटा चाहिँ यही हो, यहीँबाट म लुच्ने पातहरू चाहिँ। हेर्नु टक्क लाएर कोदो रोपिसकेको छ टक्क लाएर। यहाँ चाहिँ पहिला खतरा च्याउ फल्थ्यो कि, आजकल चाहिँ अलिक फलाएर हुन्छ क्या हो। पहिला पहिला चाहिँ यहाँ बाहिर फल्ने च्याउ चाहिँ क्या फल्थ्यो कि। टक्क लाएर पात चाहिँ यस्तो नै हो, लुच्ने यसरी टक्क लाएर होइन। धेरै छैन, हल्का थोरै थोरै लुसेर लगिदिएर हालिदिनुपर्छ। ल हेर्दै गर्नु है त, म भिडियो बनाउँछु। लाएर पात लुसेर हिँड्दै गोठोतिर। पानी झन् ठुलो आयो, अझै लुच्थेँ, पानी ठुलो आयो अनि आकाश गड्क्यो कि, त्यही भएर म चाहिँ गोठ हिँड्दै हो। अब हेर्दै गर्नु है, म गोठ पुगेर चाहिँ यो भिडियो। टक्क लाएर चाहिँ गोठ आएर नि यिनीहरू हाल्दै, योले पात चाहिँ डेन्जर खान्छ, यिनीहरूले चाहिँ हल्का हल्का हाल्दै, अनि अर्को घाँस पनि हाल्दै टक्क लाएर। बाख्राले चाहिँ यो घाँस चाहिँ अघि यो मकैको पात चाहिँ डह्रो खान्छ है, फेरि मिठो मानेर। रुच्नु पनि रुच्यो, हल्का खुट्टा सुट्टा रुच्यो। पानी ठुलो आएको छ। अब चाहिँ घर गएर रोटी हाल्नु छ, मम्मीको लागि नास्ता बनाउनु छ। अब त्यो सो त के भिडियो देखाउने होइन। ल है गाइस, टक्क लाएर आजको भिडियो चाहिँ ठिकै भयो होइन। अब आजको दिन पनि गइसक्यो भनौँ, 4:30 भइसक्यो होला। अब चाहिँ हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। अब हेरिदिएकोमा चाहिँ thank you, thanks for watching. अनि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गर्नु होला, धेरै धेरै माया गर्नु होला। मेरो आउने दिनमा पनि अरू भ्लग पनि आउनेछ। Bye bye guys, nice to meet you, see you soon.
Garcia.